दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, एका बिहानी आयो नसोचेको खबर। भदौ 23 र 24 घटनामा हामी मारिने अवस्थामा थियौँ, प्रचण्डले खोले मुख। आखिर किन यस्तो भने त आउनुहोस्, यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द, बालेन सरकारको चमत्कार, 100 बुँदे कार्यसूचीमा 87% प्रगति भएको सरकारको दाबी, कति भयो कार्यान्वयन, आउनुहोस् यसमा सम्पूर्ण जानकारी। मध्य प्रदेश सरकारले ल्याएको बजेट पुनर्लेखन गर्नुपर्ने प्रतिपक्षको माग, सरकारको 100 दिन नागरिकको सन्देश अब परिणाम देखिनु पर्छ है। दर्शकवृन्द, श्रम संस्कृति पार्टीका सांसद राईले भने सरकारको 100 दिन उपलब्ध विहीन, आखिर किन यस्तो भने त आउनु यसमा पनि विशेष रिपोर्ट छ है। खामेनीको शोकमा सिङ्गो इरान रोएको देखेर भावुक बने डोनाल्ड ट्रम्प। गृहमन्त्रीको दौडधुप, सीमा नाका निरीक्षणदेखि घोपा बचाउ अभियान सदस्यहरूको घरसम्म। दर्शकवृन्द, बालेन सरकारले घेराबन्दीमा गर्ने रणनीतिमा काङ्ग्रेस, एमाले र प्रचण्डको पार्टी। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द आउनुहोस्, आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस्, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी रासोको वरिष्ठ नेता बालेन शाह नेतृत्वको सरकारले शासकीय सुधार सम्बन्धी 100 बुँदे कार्यसूची प्रगति विवरण सार्वजनिक गरेको छ। शनिबार प्रधानमन्त्री तथा मन्त्रीमण्डल कार्यालय सिंहदरबार सरकार प्रवक्ता सस्मित पोखरेलले 100 कार्यसूचीको 87.2% कार्यान्वयन भएको दावी गरेका छन्। पोखरेलका अनुसार 100 कार्यसूचीमध्ये 70वटा कार्यान्वयन भएको, 17वटा बुँदाको प्रगति 80% भन्दा बढी माथि रहेको, 13वटा बुँदाको प्रगति 60% भन्दा कम छ। दर्शकवृन्द, 2022 चैत 13 गते बालेन प्रधानमन्त्री नियुक्ति भएपछि सिंहदरबारमा बसेको मन्त्रीमण्डल पहिलो बैठकले शासकीय सुधार सम्बन्धी 100 बुँदे कार्यसूची स्वीकृत गरेको थियो। समग्र कार्य सम्पादनलाई नतिजामुखी, प्रभावकारी, मापन योग्य, जवाबदेही तथा नागरिक जीवन प्रत्यक्ष सुधार ल्याउने उद्देश्यसहित नतिजा आधारित शासकीय सुधार ल्याउने घोषणा सरकारले गरेको थियो। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। गृहमन्त्री सुदन गुरुङ शुक्रबार बेलुका नै विराटनगर आएको हल्ला चलेको थियो, तर उनी शनिबार बिहान मात्र विराटनगर विमानस्थल ओर्लिए। त्यसपछि गृहमन्त्री गुरुङ कोशीका जिल्लाहरूको दौडधुप छन्। उनको अनुगमन र निरीक्षण म्याराथन शैलीमा चलिरहेको छ। शनिबार करिब 5 घण्टा मोरङ बिताएको उनले जिल्ला प्रशासन कार्यालयदेखि सीमा नाकाको निरीक्षणसम्म गरेका छन्। धरान पुगेर घोपा बचाउ अभियानका सदस्यलाई घर घरमै पुगेर भेटेका छन्। राति धनकुटा भेटेटार बसेका गृहमन्त्री आइतबार धनकुटा जिल्लाको निरीक्षणपछि पुनः धरान आएका छन्। धरानबाट अब कहाँ जाने भन्ने टुङ्गो छैन, तर भोलि काठमाडौँ फर्किने तयारी रहेको छ। उहाँको भ्रमणको सेड्युलबारे जानकारी छैन। जहाँ जाने भन्नुहुन्छ त्यही टोली मुभ भइरहेको छ। कोशी प्रदेश प्रहरी प्रमुख विनोद घिमिरे भन्छन्, सबै जिल्लाका युनिटहरू तयारी अवस्थामा छन्। शनिबार दिनभर घिमिरे पनि गृहमन्त्रीसँगै निरीक्षणमा खटिएका थिए। दर्शकवृन्द, शनिबार गृहमन्त्री गुरुङले जिल्ला प्रशासन कार्यालय मोरङ, विराटनगरको रानी सीमा नाका, विराटनगर भन्सार कार्यालय, प्रदेश प्रहरी कार्यालय र जिल्ला प्रहरी कार्यालयको स्थलगत निरीक्षण गरेका छन्। निरीक्षण क्रममा सुरक्षा अधिकारीहरूसँग पनि छलफल गरेका छन्। काठमाडौँ बौद्ध एयरको विमान मार्फत बिहान करिब 11 बजीतिर विराटनगर विमानस्थल अवतरण गरेका गृहमन्त्री गुरुङले विमानस्थलमा सञ्चारकर्मीसँग संक्षिप्त कुराकानी गरे। उनले प्रहरी कार्यालयका जीर्ण भवन, कमजोर भौतिक संरचना समस्याको बारेमा जानकारी भए पनि नयाँ पूर्वाधार निर्माण गर्न पर्याप्त बजेट नभएको बताएका थिए। उनले विराटनगर विमानस्थलमा सुरक्षा परिचालित प्रहरीका तालिम प्राप्त कुकुरसँग एकैछिन खेल्न पनि भ्याए। त्यसपछि जिल्ला प्रशासन कार्यालय पुगेर प्रमुख जिल्लाधिकारी युवराज कटेललाई नागरिकले सहज रूपमा सेवा प्रवाह गर्ने निर्देशन दिएका हुन्। नागरिकता र राहदानी जस्ता सेवा प्रवाहको क्षेत्रमा गुनासो नआउने गरी काम गर्न निर्देशन दिएका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाली कम्युनिस्ट पार्टी संयोजक एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भदौ 23 र 24 घटनाक्रमपछि आफूहरू मारिने वा मिचिने अवस्थामा पुगेको बताएका छन्। आइतबार काठमाडौँ आयोजित एक कार्यक्रममा बोल्दै उनले आफूहरूलाई पार्टी कार्यकर्ता नभई विश्वको भू राजनीतिक मृत्युबाट जोगिएको विश्लेषण सुनाएका छन्। हामी त किचिक्क परेर मिचिने र मारिने ठाउँमा थियौँ। प्रतिक्रियावादीहरूले चाहेको भए त एकैछिनमा सकिने अवस्था थियो, तर हामी बच्यौँ। विगतको अवस्था सम्झँदै उनले भने, त्यति बेला हाम्रा कार्यकर्ता वा लडाकु जुलुस निकाल्न बचाउन होइन, त्यो अवस्थामा नै थिएन। भू राजनीतिक शक्ति केन्द्र बीचको एकता र सङ्घर्ष कारण हामी बचेका हौँ। उनले भदौ 23 र 24 पछि 2 दिनसम्म नेताहरू जीवित छन् कि छैनन्, कतै गिरफ्तार र हत्या त भएन भन्ने त्रासको स्थिति रहेको स्मरण गरे। तर जसले 24 गते विधानसभा मच्चाएका थिए तिनैले 26 गते आफूहरूलाई बोलाएर सल्लाह लिएको भन्दै उनले आश्चर्य प्रकट गरेका छन्। 26 गते राति फेरि लु के गर्ने हो भनेर सल्लाह गर्ने ठाउँमा पुग्यो। यो बडो अनौठो थियो। उनले भने, प्रधान सेनापति र राष्ट्रपतिले हामीले बोलाएर सुझाव लेलान् भन्ने त हामीले सोचेकै थिएनौँ, तर त्यही भयो। संयोजक दाहालले नेपालको आन्तरिक राजनीति विदेशी शक्ति केन्द्रको प्रभाव कति जब्बर छ भन्ने कुरा यो घटनाले पुष्टि गरेको पनि दावी गरेका छन्। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। संसदमा प्रतिपक्षको भूमिका रहेका नेपाली काङ्ग्रेस एमाले नेकपाभित्र आन्तरिक किचलो तीव्र छ। आन्तरिक किचलोका बावजुद तीन दलबीच मुलुकका साझा मुद्दामा सहकार्य गरेर अघि बढ्ने गृहकार्य भइरहेको नेताहरूले बताएका छन्। सरकारको 100 दिनसम्म खासै विरोध र आलोचनामा नउत्रेका विपक्षी दलहरू अब भने चुप नबसी घेराबन्दी गर्ने रणनीतिमा पुगेका छन्। तत्कालीन कम्युनिस्ट पार्टी एमाले र नेकपाबीच एकताको सम्भावना सँगै टरेपछि तिनैवटै दलले आफ्नो रणनीति र कार्यनीति बदल्न पुगेका छन्। ती दलका नेताहरूको अनुसार संविधान व्यवस्था जोगाउन तथा नागरिकका साझा मुद्दामा सहकार्य कार्यगत एकता गर्नुपर्नेमा कसैको पनि विमति छैन। त्यसका लागि संसददेखि सडकसम्म संयुक्त आन्दोलन गर्नुपर्ने पनि पछि हट्न नहुने उनीहरूको भनाइ छ। राष्ट्रिय स्वाधीनता पक्षमा निरङ्कुशता विरुद्ध, फासिजमका विरुद्ध, वैदेशिक दबाव तथा हस्तक्षेप विरुद्ध छिटोभन्दा छिटो वामपन्थी र देशभक्तहरू एक हुनुपर्छ, जसमा ढिलो गर्नु गल्ती हुन्छ। केही दिन अघि पूर्व प्रधानमन्त्री तथा नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले पार्टी बैठकमा भनेका थिए, यसलाई केही साथीहरूले पार्टी एकता गरिहाल्ने भन्ने बुझे, तर मैले त्यसो भनेको होइन। भदौ 24 पछि प्रतिक्रान्ति घटनाक्रम अघि बढिरहेको र यसले राष्ट्रिय स्वाधीनता संवेदनशील मोड र सङ्कटमा पुगेको समान बुझाइ तिनैवटा पार्टीको रहेको छ। निर्वाचनपछि बनेको बालन नेतृत्व सरकार र संविधानको आधारभूत मान्यता उत्पीडित वर्ग र समुदायमाथि प्रहार गर्न उद्यत रहेकाले पनि संविधान निर्माण सहभागी दलहरूबीच न्यूनतम सहकार्य अनिवार्य भएको तिनैवटा दलका नेताहरूको भनाइरहेको छ। नेकपा एमालेका पूर्व उपाध्यक्ष युवराज घिमिरेले राजसभा नेतृत्व बनेको बालेन शाह सरकारकै गतिविधि र क्रियाकलाप सशङ्कित हुनुपर्ने अवस्था आएको पनि बताएका छन्। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। परिवर्तन नारा सही सत्तामा पुगेको बालन नेतृत्व राजसभा सरकारले 100 दिन पुरा गर्दा नागरिकको आशा, विश्वास र खबरदारी तिनै सन्देश दिएका छन्। अझै पनि भुइँ मान्छेको भनिरहेकै छन्। घोषणा धेरै सुनिए, अब परिणाम देखिनै पर्छ। प्रधानमन्त्री बालेन शाह नेतृत्व राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले 100 दिन पुरा गर्दा आम नागरिकको प्रतिक्रिया आशा, अपेक्षा र खबरदारीको मिश्रणको रूपमा देखिएको छ। परिवर्तन नारा सहित सत्तामा पुगेको सरकारप्रति नागरिकले अझै विश्वास कायम राखे पनि अब घोषणाभन्दा परिणाम देख्न चाहना देखाइरहेका छन्। सर्वसाधारण विद्यार्थी युवाहरूको बीचमा सुन्दा अधिकांशले 100 दिनलाई सरकारको अन्तिम मूल्याङ्कन गर्ने आधार मान्न नमिल्ने बताएका छन्। उनीहरूको अनुसार विगतका सरकारभन्दा फरक काम गर्ने अवसर वर्तमान सरकारसँग अझै बाँकी छ, तर त्यो अवसरले परिणाम रूपान्तरण गर्नुपर्ने दबाव पनि उत्तिकै बढेको। धेरै नागरिकले सुशासन, भ्रष्टाचार नियन्त्रण, ट्राफिक व्यवस्थापन र सेवा प्रवाह सुधारको प्रारम्भिक प्रयासलाई सकारात्मक रूपमा लिएका छन्। सरकारले शक्तिशाली व्यक्तिमाथि अनुसन्धान अघि बढाएको, प्रशासनलाई सक्रिय बनाउन खोजेको तथा केही क्षेत्रमा निर्णय क्षमता देखाएको उनीहरूको बुझाइ छ। यही कारण कतिपयले नयाँ नेतृत्व विगतका सरकार जस्तो निराशा नदोहोरियोस् भन्ने अपेक्षा व्यक्त गरेका छन्। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानका दिवंगत सर्वोच्च नेता आयतोल्ला अली खामेनीको शोकमा ठूलो सङ्ख्यामा मानिसहरू रोएको देखेर आफू छक्क परेको बताएका छन्। अमेरिकी सञ्चार माध्यम एक्सियससँग कुराकानीमा ट्रम्पले इरानी नागरिकहरू खामेनीलाई मन नपराउने आफ्नो बुझाइ रहेको भन्दै शोक समारोहमा देखिएको आँसु नक्कली पनि हुन सक्ने टिप्पणी गरेका छन्। उनले अमेरिकाले चाहे खण्डमा समारोहमा उपस्थित आफ्ना लक्ष्यहरूलाई आक्रमण गर्न सक्ने भए पनि त्यसो नगरेको दावी गरे। साथै इरानकै अनुरोधमा खामेनीको सप्ताहव्यापी शोक समारोह क्रममा तेहरानमा कुनै आक्रमण नगर्ने निर्णय गरेको पनि ट्रम्पले बताएका छन्। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। मध्य प्रदेश सरकारद्वारा आगामी आर्थिक वर्षका लागि प्रस्तुत बजेटप्रति प्रतिपक्षी दलहरूले कडा असन्तुष्ट जनाउँदै बजेट पुनर्लेखन गर्न माग गरेका छन्। जनता समाजवादी पार्टी जसपा नेपाल संसदीय दलको जनमत पार्टीका प्रदेशसभा सदस्यहरूसँग संयुक्त रूपमा आयोजना गरेको पत्रकार सम्मेलनमा बजेटलाई अव्यवहारिक, असन्तुलित, सङ्घीयताको मर्म विपरीत तथा नीतिगत भ्रष्टाचार प्रोत्साहन गर्ने खालको भएको आरोप लगाएको छ। प्रतिपक्ष दलहरूले प्रदेश गौरव योजना समेटेर बजेट पुनर्लेखन नगरी बजेट कार्यान्वयन हुन नदिने चेतावनी समेत दिएका छन्। जसपा नेपाल प्रदेशसभा सदस्य तथा पूर्व मुख्यमन्त्री लालबाबु राउतले सरकारले कानुनी प्रक्रिया पालन नगरी आग्रह पूर्वाग्रहका आधारमा बजेट ल्याएको आरोप लगाएका छन्। उनले बजेट निर्माण विधि सम्मत प्रक्रिया अवलम्बन नगरेकाले यस्तो बजेट स्वीकार हुन नसक्ने बताएका छन्। अर्का पूर्व मुख्यमन्त्री तथा जसपा नेपाल अध्यक्ष सभा सदस्य जितेन्द्र सुनारले प्रदेश 64वटै निर्वाचन क्षेत्रमा समानुपातिक रूपमा बजेट विनियोजन हुनुपर्ने माग गरे। उनले सशर्त समपूरक र विशेष अनुदान वितरणको आधार समेत स्पष्ट हुनुपर्ने उल्लेख गर्दै सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाको मर्म विपरीत ल्याइएको असन्तुलित बजेट स्वीकार नहुने बताएका छन्।